नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग परराष्ट्रविद पूर्व राजदूत राम भक्त पीबी ठाकुर हुनुहुन्छ। डाक्टर ठाकुर निकै लामो समयसम्म परराष्ट्र सेवामा रहनुभयो र अहिले पनि यो परराष्ट्र क्षेत्रकै विषयमा, कूटनीतिक क्षेत्रकै विषयमा उहाँले आफ्नो सल्लाह दिँदै आउनुभएको छ, छलफल चलाउँदै आउनुभएको छ। त्यसैमा सरकार राखेर उहाँले विचार र आफ्नो लेखहरू लेख्नुहुन्छ। र अहिलेको समयमा देशको परराष्ट्र नीति र कूटनीति कुन अवस्थामा रहेको छ र प्रधानमन्त्री पुष्पकमल दाहाल आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको शपथ समारोहमा सहभागी हुन प्रधानमन्त्री दाहाल भारत जाँदै हुनुहुन्छ र यो एकातर्फ भारत भ्रमण हुँदैछ भने अर्कोतर्फ भारतमै रहेका नेपाली राजदूत शङ्कर शर्मालाई भने फिर्ता बोलाइएको छ। सरकारले केही दिन अगाडि 11 जना राजदूतहरूलाई फिर्ता बोलायो र अन्यत्रको राजदूत फिर्ता बोलाउँदाखेरिको असर र अहिले भारतमा रहेका राजदूत शङ्कर शर्मालाई फिर्ता बोलाउँदाखेरि नेपालले आफ्नो कूटनीतिक रूपमा यसलाई भुलेको हो अथवा के गरेको हो, यो सान्दर्भिक नै छ अथवा असान्दर्भिक छ? आज हामी समग्रमा नेपालको परराष्ट्र र कूटनीति क्षेत्रमा रहेको विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद। Thank you.
अब यो अहिलेको जुन पछिल्लो समयको जुन एउटा विषय छ, त्यो विषय भनेको प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा जाँदै हुनुहुन्छ र जहाँ जाँदै हुनुहुन्छ त्यहाँकै राजदूतलाई फिर्ता बोलाइएको छ। यसमा चाहिँ विभिन्न खालले चाहिँ टिका टिप्पणीहरू भइरहेका छन्, होइन? यहाँले चाहिँ एउटा परराष्ट्र सेवामा बिताएको धेरै लामो समयसम्म कूटनीति क्षेत्रमा चाहिँ त्यहीसँग सरोकार राखिरहेको व्यक्तिले यो विषयलाई कसरी हेर्नु भएको छ?
यो एउटा बहुत संवेदनशील विषय हो। राजदूतको नियुक्ति भनेको एउटा चान्चुन कुरा राष्ट्रको लागि होइन। राजदूतले गर्ने क्रियाकलाप, राजदूतको उपस्थिति, राजदूतको फिर्ता, यी सबै कुरा राष्ट्रसँग सम्बन्धित कुराहरू र राष्ट्रलाई रिफ्लेक्ट गर्ने कुराहरू हुन्, राम्रा या नराम्रा तरिकाले। अहिले तपाईँले खुब राम्रो भन्नुभयो कि यो अहिले सान्दर्भिक कुरा के हो भने प्रधानमन्त्री आज भारतको प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रममा आज निमन्त्रित हुनुहुन्छ, जाँदै हुनुहुन्छ। त्यसमा चाहिँ अरू देशका राजदूत जहाँ प्रधानमन्त्री आउँछन् त्यो देशको राजदूत पनि उभिरहेको हुन्छ त्यहाँ। अब हाम्रो केसमा हाम्रो राजदूतलाई तिमी फिर्ता भनेर एक दिन दुई दिन अगाडि गरेपछि यसले के मेसेज दिन्छ त अब त्यहाँ? अवश्य पनि यसले राम्रो मेसेज दिँदैन, किनभने या त हामीले भन्न सक्नु पर्थ्यो कि फलाना राजदूतले यो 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 काम नराम्रो गरेकोले राष्ट्रलाई क्षति पुर्याएको हुनाले अथवा अयोग्य साबित भएको हुनाले हामी बोलाइरहेछौँ। त्यो भएको भए मान्छेले बोल्ने ठाउँ हुँदैन थियो, कसैले पनि बोल्दैन। तर एउटा सामर्थ्यवान योग्य व्यक्ति र बाहिर देख्दाखेरि अहिलेसम्म सुन्दाखेरि गल्ती नगरेको देखिएको हुनाले त्यस्तो मान्छे चाहे शङ्कर शर्माजी हुनुहुन्छ अथवा ज्ञानचन्द्र आचार्यजी हुनुहुन्छ अथवा श्रीधर खत्री हुनुहुन्छ अथवा अरू पनि कोही एम्बासडर हुनुहुन्छ, त्यो बारेमा यदि हामीलाई चाहिँ कुनै चाहिँ जानकारी छैन खराब कुरा भने त्यसलाई नबोलाए हुन्थ्यो। यसले चाहिँ देशको चाहिँ पर्सनालिटीमै असर पार्छ कि राष्ट्र भनेको एउटा खालि हुइममा चल्ने रहेछ, कसलाई कहिले पठाइदिने कसले के भनेको मतलब त्यो राष्ट्रको दूत हो कि त्यो मान्छेको दूत थियो भन्ने प्रश्न अहिले खडा भयो।
तर अहिले चाहिँ राष्ट्रको दूत भन्दा पनि यो पार्टीको दूत हो।
हो,
हामी चाहिँ हरेक राष्ट्रमा चाहिँ पार्टीकै दूतलाई चाहिँ नियुक्त गर्छौँ, पठाउँछौँ भन्ने एउटा परिभाषा चाहिँ यसले स्थापित गर्न खोजिरहेछ।
होइन, यो हामीले गलत गरेको, यस्तो दुनियाँमा कहीँ हुँदैन। पार्टीको दूत कहीँ हुन्छ र?
तर त्यस्तै देखिरहेछ नि त, होइन?
त्यो त्यही त गलत भयो, हामीले गलत गरेको। त्यो गलत हामीले बोल्नुपर्छ, गर्नेले बुझ्नुपर्छ र त्यो अनुसार चाहिँ व्यवहार गर्नुपर्ने हो। तर हामी त बोल्न छोड्दैनौँ, गलत हो भने यो राष्ट्रको लागि गलत हो, यस्तो नगर्नुहोस्, राम्रो हो भने राम्रो हो भने म कसैको पक्षधर भएन होइन, तर मैले सत्य कुरा बताउनु आएछ कि के गर्नुपर्ने हो। त्यस हुनाले अहिले चाहिँ के भने मान्छे जो गइरहेछन् त्यो पार्टीको दूत भएर गइरहेछन्, पार्टीका कुराहरू गर्ने, अथवा अझ पनि सङ्कीर्ण रूपमा गयो भने ऊ देउबाको दूत हो अथवा चाहिँ प्रचण्डको दूत हो, ओलीको दूत हो, यस्तो मान्छे दूत होइन नि, त्यो नेपालको दूत हो।
अब यहाँले पनि भन्नुभयो कि अरू राष्ट्र प्रमुख आउँदाखेरि चाहिँ त्यहाँ सँगै चाहिँ आफ्ना राजदूत पनि हुन्छन् होइन, तर हाम्रा प्रधानमन्त्री चाहिँ अब एक्लै चाहिँ उभिनुपर्ने अथवा चाहिँ रहनुपर्ने अवस्था सिर्जना भयो होइन। यो विषयले चाहिँ हाम्रो देशका कार्यकारी प्रमुखलाई चाहिँ त्यो पछुतो हुन्छ कि होइन, यो त समय सान्दर्भिक नै हो, यसले जुन बेलामा चाहिँ नियुक्ति दियो अर्कैसँग समीकरण हुँदाखेरि र अब अहिले अर्कै समीकरण बनाएको छ, त्यो फिर्ता बोलाउँदाखेरि खासै फरक पर्दैन। यसलाई यसरी बुझ्ने हो कि कसरी बुझ्ने हो?
मान्छेले त हाम्रो राजदूतलाई राम्रो बुझ्दैनन् है। क्यारियरबाट गएको मान्छेलाई जो परराष्ट्रबाट गइरहेको छ उसलाई चाहिँ एउटा सिलसिलेवार तरिकाले, नियमित तरिकाले एउटा आदर्श बोकेको, एउटा सिद्धान्त लिएर आएको मान्छे भनेर बुझ्छन्। आजकल नेपालको जुन चाहिँ पहिला पनि जान्थ्यो पोलिटिकल एपोइन्टमेन्ट, तर त्यस्तो चाहिँ पहिला मान्छेले लिँदैन थियो, किनभने योग्य मान्छे र राष्ट्रलाई चिनेको र राष्ट्रकै प्रतिनिधित्व गर्ने मान्छेहरू जान्थे पोलिटिकल। अब त के भने त्यो पार्टीको कुरा गर्नुहोस्, पार्टीको कुरा गर्नु भएन, पार्टीलाई क्षति पुर्याउने कुनै काम गर्नुभयो भने तपाईँ अयोग्य, फिर्ता आउनुहोस् भन्ने त्यो अवस्थामा आयो। अब मलाई लाग्छ कि अब उहाँलाई चाहिँ यो बोध हुन्छ कि हुँदैन मलाई थाहा छैन। उहाँले त सायद अब म गएँ यही बुझ्नु भएको होला कि अब माओवादीको चाहिँ राजदूत जानुपर्ने हो, त्यस्तो होइन। यदि चाहिँ त्यो ठाउँमा त्यो राजदूतले चाहिँ राम्रो काम गरेको छैन भने त बोलाइदिनु, जहिले पनि तपाईँको अधिकार हो। तर राम्रो गरेछ भने त्यसलाई चाहिँ बोलाउनु हुँदैन, राष्ट्रकै छवि खराब हुन्छ।
तपाईँले चाहिँ अहिलेको कारणमा चाहिँ के देख्नुभयो त उसो भए?
अहिले त मैले अघि पनि भने कि मैले चाहिँ तपाईँहरू पत्रकार बन्धुहरू अरू जहाँ पढ्छु अथवा सुन्छु उहाँहरूको विरुद्धमा त मैले केही सुनिनँ कि उहाँले राष्ट्रलाई क्षति गर्ने काम गर्नुभएको छ। यदि भएको भए त हामीले पनि लेखिदिन्थ्यौँ, बोल्थ्यौँ, ठाउँ ठाउँमा गर्थ्यौँ के के यस्तो। तर मैले त देखिनँ। नदेखेपछि मैले त खालि कसैलाई चाहिँ व्यक्तिगत रूपमा त राम्रो या नराम्रो भन्नु मिल्दैन। उहाँहरूले त कुनै काम बिगारेको छैन भनेपछि बोलाउनु नपर्ने हो।
अब यहाँ चाहिँ यो राजदूत भएकाहरूको समूह अफगानमा पनि सक्रिय हुनुहुन्छ होइन तपाईँ
हजुर, म पहिला त्यसको अध्यक्ष थिएँ, अहिले
अध्यक्ष। अब यो समूह पनि छ होइन, त्यो समूहमा चाहिँ कुरा हुँदाखेरि चाहिँ हाम्रो कुटनीति भनौँ अथवा हाम्रो राजदूत नियुक्ति प्रक्रिया भनौँ अथवा छनौटको चरण भनौँ होइन, राजदूत छनौटको लागि हामीले कस्तो व्यक्तिलाई छान्नुपर्ने हो अहिलेको समयमा भनौँ, अनि त्यसपछि यो प्रक्रिया छनौटको प्रक्रिया चाहिँ कहिलेदेखि विकृति आयो?
यो चाहिँ के भने यो पार्टी सिस्टम अझ यो 62-63 पछि त झन् खतम भएर गयो। किनभने यो एउटा नियुक्ति दिने भनेको मतलब एउटा जागिर दिने भने हो। राजदूत भनेको जागिर दिने होइन। मेरो पार्टीको मान्छे हो, यसले मैले धेरै सेवा गरेको छ, यसलाई चाहिँ एउटा जागिर दिइदिउँ, एउटा बिल्ला लगाइदिउँ भनेर यो कुरा चाहिँ राष्ट्रकै अपमान, राष्ट्रको क्षति हुन्छ
तर अहिले पनि त भागभन्डा भनिरहेछ नि होइन?
अहिले हो। तर हेर्नु प्रक्रिया के छ, अब यसो यसो देशमा जानुपर्छ भनेपछि चाहिँ हाम्रो संसदीय सुनवाई हुन्छ, संसदमा ती मान्छेहरूलाई बोलाइन्छ, उसले के गरिन्छ, तपाईँले 4 वर्षको लागि के के गर्न सक्नुहुन्छ बताउनुहोस्। त्यो मान्छेले आफ्नो म 4 वर्षमा यो गर्छु, यो गर्छु, यो गर्छु, यो गर्छु, यो गर्छु लिएर गएको हुन्छ। तपाईँले काउन्टर गर्नुहुन्छ, क्रस गर्नुहुन्छ, जनताले कुनै कम्प्लेन गरेको छ भने त्यसको इन्क्वायरी गर्नुहुन्छ, तपाईँमा यो यो दोष लागेको छ, तपाईँले निर्दोष देखेर त्यसलाई योग्य देखेर पार्लियामेन्टले त्यसलाई पठाएको हुन्छ। त्यो मान्छेले तपाईँ चाहिँ 6 महिनामै बोलाइदिनुहुन्छ। त्यो 4 वर्षको किन तपाईँले सोधेको, तपाईँको क्रियाकलाप के हुन्छ, तपाईँको 4 वर्षको योजना के हो? किनभने त्यो त मेरो भीममा छ, मलाई मन लागेन भने तपाईँलाई 2 महिना बोलाइदिन्छु।
त्यो 4 वर्षको कुरा त पर कुरा भयो।
हो, यो बिल्कुल तरिका चाहिँ ठिक हो, तर हामीले गरेको व्यवहार बिल्कुल मिलेन। यस्तो किसिमले हामीले चाहिँ खालि प्रक्रिया मात्र नपुर्याउँ, हामीले देशलाई क्षति पुर्याउँदैछौँ। राजदूत भनेको एउटा देशको नाममा हामी जाँदाखेरि केही लेख्ने, बोल्ने, सही गर्ने अधिकार हाम्रो हुन्थ्यो, त्यस्तो हुन्थ्यो। त्यो विदेशमा गएपछि कि त प्रधानमन्त्री आयो भने मात्रै उनले देशको नाममा गर्न सक्थ्यो, कि परराष्ट्र मन्त्री आएर मात्रै गर्न सक्थ्यो, कि त राजदूतले मात्रै। अरू कोही पनि मन्त्री गयो भने देशको नाममा त्यहाँ केही गर्न सक्दैन। त्यति पावर हुन्छ राजदूतको, उसले त्यति राष्ट्रलाई सम्झेर गरेको हुन्छ। त हामीले पठाउँदाखेरि पनि हामीले त के भने कि त नातेदार अथवा कसले पैसा खुवाएको छ के यस्ता यस्ता मान्छे पठाउने, यसले चाहिँ देशको क्षति पनि भएको छ, इमेज पनि बिग्रेको छ र डेलिभरी पनि भएको छैन।
यति हुँदाहुँदै पनि यसलाई चाहिँ परिवर्तन गर्नको लागि राजनीतिक दलहरू किन सकिरहेका छैनन्?
राजनीतिक दलमा त राष्ट्रको हित गर्ने त भावनै देखेको छैन। त्यो हित गर्ने भावना भए पो तपाईँले चाहिँ राम्रो के गर्ने भन्ने हुन्छ। के भने म त कति दिन बस्छु, कुनै मेरो सरकार ढालिहाल्छ, 6 महिना भए पनि मेरो यो मान्छेले मलाई यति सेवा गरेको थियो, एउटा राजदूत बनाइदियो आफ्नो स्वार्थको लागि, मेरो यो नाता पर्ने ऊ नाता पर्ने, या मलाई उहाँ मद्दत गरेको थियो, या उसले यति पैसा दिइरहेछ त्यो ठ्याक्क गरिदियो भनेर त्यस्तो गरिरहेको हुन्छ नि।
आफ्नो स्वार्थको लागि।
यो तपाईँले देशलाई धोका दिँदै हुनुहुन्छ, राष्ट्रको लागि यो गद्दारी हो, यस्तो गर्नु हुँदैन।
अब यो राजदूतको छनौटको लागि चाहिँ कस्तो व्यक्तिलाई लाँदाखेरि चाहिँ त्यो पार्टीगत रूपमा पनि नदेखिने अथवा उसले चाहिँ देश बुझेको र परराष्ट्र बुझेको हिसाबले उसले दुईतर्फी सम्बन्धलाई चाहिँ अझ मजबुत बनाउने र समस्यालाई चाहिँ समाधान गर्दै लानेको लागि कस्तो मान्छे चाहिँ छानियो भने अथवा त्यहाँ पठाइयो भने चाहिँ त्यो चाहिँ सुनमा सुगन्ध हुन्छ।
हो हो त्यस्तो जस्तो हो। अब योभन्दा पहिला हेरौँ न, योभन्दा अगाडि जबसम्म राजतन्त्र सक्रिय थियो त्यस बेला पनि पोलिटिकल एपोइन्टिज हुन्थ्यो, परराष्ट्रबाटै मात्रै जाँदैन थियो, बाहिरबाट पनि जान्थ्यो, तर सर्वथा योग्य मान्छे जान्थ्यो। त्यो विषयको जानिबकार, राष्ट्रलाई माया गर्ने, राष्ट्रलाई धोका नदिने, त्यस्तो किसिमको इमेज बिकेको, ज्ञान लिएको र उसले त्यस्तो किसिमको आफ्नो ख्याति बनाएको। अर्को मान्छेले रिसिभ गर्ने कन्ट्रीले पनि त्यो मान्छे आएपछि गदगद हुने, खुसी हुने, आहा म कहाँ त्यो राजदूत आएको छ भने ऊ पनि चाहिँ राय विचार गर्न, विमर्श गर्न, नेपालसँग चाहिँ सम्बन्ध कसरी बनाउने, के बनाउने, उहीसँग सम्बन्ध गर्थ्यो। हामी पनि दिल्लीमा या इजिप्टमा बस्दाखेरि या फ्रान्समा बस्दाखेरि त्यहाँका मान्छेहरूले, सरकारहरूले हामीले सोध्थ्यो के गर्दाखेरि राम्रो हुन्छ, बाटो बताऊ, बाटो देखाऊ भनेर त्यस्तो मान्छेहरू जान्थ्यो कि पहिला पनि। अनि त्यो मान्छे गएपछि त्यो देशलाई चाहिँ राम्रो हुन्थ्यो कि। अब अहिले त त्यस्तो गइरहेको छैन। हाम्रा राजदूतलाई तपाईँ अब जानुभयो भने पोलिटिकल एपोइन्टी राजदूत चाहिँ अलग्गै एउटा कुनामा बसिरहेको हुन्छ, कसैले ल्याएको हुन्छ गनेकै हुँदैन। किन त्यो राजदूतलाई त्यहाँको सरकारलाई थाहा छ कि यो त कि त नाता परेर आएको छ कि पैसा बुझाएर आएको छ, यसको त त्यस्तो ज्ञान छैन।
भनेको त्यसको चाहिँ मूल्य चाहिँ कमजोर हुने भयो उसो भए आफैलाई चाहिँ घात हुने काम।
एकदम अधिकांश। तर जस्तै अहिले चाहिँ नाम कमाएका जति जति हाम्रो शङ्कर शर्मा हुनुहुन्छ या हाम्रो चाहिँ बेलायतको राजदूत आचार्यजी हुनुहुन्छ या श्रीधर खत्री हुनुहुन्छ, यस्तै यस्तै राजदूत जसले चाहिँ नाम कमाएर आफूलाई इमेज देखाएर गएको छ, त्योसँग चाहिँ बरु चाहिँ उनीहरू चाहिँ परराष्ट्रबाट नआए पनि उसले चाहिँ एउटा गर्छन्, अनुमान गरे हुन्छन्। त्यो जो सामान्य मान्छेको जसलाई चिनेकै हुँदैन त्यहाँको मान्छेले, उसले आशै गर्दैन र उसले के सोच्छ, मैले बताएँ भने मेरोमा चाहिँ बरु चाहिँ के हाल्दैला के गर्दैला भने चाहिँ त्यति विश्वासमा लिएको हुँदैन।
अब राजदूत विहीन अवस्थामा शपथ समारोहमा चाहिँ प्रधानमन्त्री गइरहँदाखेरि त्यो छिमेकले चाहिँ हामीलाई हेर्ने नजर चाहिँ कस्तो हुन्छ त उसो भए?
छिमेकीले त हामीलाई त तपाईँले के सोच्नुभएको छ, पहिले जस्तो जुन राजा भएको बेलामा नेपाललाई त्यस्तो सम्झेको छ र नेपाललाई त गनेकै छैन नि। तपाईँ एउटा छिमेकी हुनुहुन्छ, अहिलेसम्म जीवित हुनुहुन्छ, त्यसैले आउनुहोस्, हाम्रो कुनै अस्तित्व छ, हामीले केही परिवर्तन ल्याउन सक्छौँ, हामीले भनेको कुरामा केही फरक पर्छ। हामीले त अरूले दिएको, दाताले दिएपछि खान्छौँ, दाताले दिएन भने भोकै मर्छौँ। त्यो अवस्थामा हामीले आफ्नो स्वाभिमानका कुरा गरिरहेछौँ। यो अहिले हाम्रो केही स्वाभिमान छैन,
सबै गुमिसक्यो उसो भए।
सब गुमिसकेको छ। यो चाहिँ अरूको ईर्ष्यामा र देखाउनको लागि अँ भनेर भनिदियो भने मात्र हो, भित्रबाट कसैलाई चाहिँ त्यति नेपालप्रतिको चाहिँ स्वाभिमानको चाहिँ इज्जत जो हुन्छ, त्यो इज्जत जुन चाहिँ राजतन्त्रमा थियो त्यो चाहिँ छैन।
अब अहिले चाहिँ भारतीय प्रधानमन्त्री मोदीले शपथ लिइरहँदाखेरि हाम्रा प्रधानमन्त्री दाहाललाई निम्तै दिएर आमन्त्रण गरियो होइन। यो छिमेकको चाहिँ जुन भारतको नीति छ, पहिले छिमेक नीति, यसलाई चाहिँ हामीले कुन रूपमा बुझ्ने? यो नजिक भएर यसको महत्त्वको रूपमा बुझ्ने अथवा बोलाएपछि चाहिँ आइहाल्छन् भन्ने हिसाबले बुझ्ने?
होइन, उहाँको चाहिँ एउटा परराष्ट्र नीति नरेन्द्र मोदी प्रधानमन्त्रीले चाहिँ राम्रै गर्नुभएको छ, देशको लागि त राम्रै गर्नुभएको थियो। देशलाई ठुलो फड्का मारेको छ, भारत धेरै माथि गएको छ, आर्थिक स्तरमा धेरै उन्नति गरेको छ, चन्द्रमामा पुग्यो होइन, देशको भित्र पनि धेरै सुधार गर्नुभएछ। त्यसैले उहाँको आफ्नो इमेज त्यहाँ छँदैछ नि। उहाँको परराष्ट्र नीतिको खण्डमा चाहिँ उहाँले चाहिँ अहिले के भन्यो भने छिमेकीले हामीले चाहिँ बाइपास गर्नु हुँदैन, पहिला केही पऱ्यो भने त्यो छिमेकी नै हो भन्ने चाहिँ त्यो कुरा उहाँले चाहिँ रियलाइज गरे हो। छिमेकीले यदि हामीले बिगारिदियौँ भने त्यो छिमेकी बिगारेको चाहिँ हामीलाई नै उल्टा असर पर्छ भन्ने कुरा यो उहाँले बुझेर नै छिमेकीलाई चाहिँ पहिला फर्स्ट भनेर भन्नुभयो। त्यस हिसाबले चाहिँ त्यसको परराष्ट्र नीति पनि त्यस्तै किसिमले जानुपर्ने हो, किनभने यदि नेपालमा क्षति भयो भने भारत पनि त्यसबाट चाहिँ अस्वीकार हुन सक्दैन। भारतको सेक्युरिटी, भारतलाई सुरक्षित राख्नेमा पनि नेपालको बोर्डरको ठुलो रोल छ, भूमिका छ। त्यस हुनाले उहाँले चाहनुहुन्छ भारत होस् या बङ्गलादेश होस् या भुटान होस्, जो जोडिएको छ त्यो देश चाहिँ सुरक्षित रहोस्, त्यहाँ चाहिँ गडबड सडबड नहोस्, ताकि भारत पनि सुरक्षित रहोस् र भारतलाई पनि विकास गर्न सजिलो होस्।
अब यो भ्रमण चाहिँ मात्र शपथमा मात्रै लक्षित हुन खोजिरहेको छ अथवा अरू केही भेटघाटको कार्यक्रम त राखिएको छ होइन, अरू विषयमा पनि यसमा चाहिँ जान सक्ने सम्भावना अथवा भ्रमणका क्रममा हुन सक्ने चाहिँ कुटनीति अरू के के गर्न सकिन्छ नेपाल तर्फबाट?
यस्तोमा अक्सर चाहिँ हेर्नुहोस् सापकोटा, यस्तोमा अक्सर चाहिँ दुनियाँभरका कुराहरू हुँदैनन्। यो बिल्कुलै औपचारिक एउटा सेरोमोनियल हो। यो सेरोमोनीमा गएर त्यहाँ भाग लिएर आउने कुरा हो। त्यहाँ गएर कुनै फेरि मिटिङ गरेर यो एग्रिमेन्ट गरेर आउने यस्ता यस्ता कुराहरू हुँदैन। तर चाहिँ भेटेको बेलामा पछि पछि यसो गर्नु पर्ला, उसो गर्नु पर्ला, हाम्रो यस्तो अड्क्या छ, यसो गर्दाखेरि ठिक होला है भनेर मित्रतापूर्वक जुन चाहिँ एउटा चाहिँ अनअफिसियली कुराहरू गर्नु त्यो चाहिँ सम्भव छ। र हुनसक्छ कि सायद त्यस्तो अनअफिसियल कुरामा चाहिँ अरूले खटाएको राजदूत त्यहाँ नरहोस् भनेर अभिप्रायले पनि राजदूतलाई चाहिँ अब तपाईँले फिर्ता बोलाएको छ भन्ने पनि हुनसक्छ, कि चाहिँ अब कुनै पनि वार्तालापमा चाहिँ नबसोस् भन्ने पनि हुनसक्छ। तर के हो मलाई थाहा छैन। र यो अभिप्राय जबसम्म कसैलाई चाहिँ अयोग्य साबित नगरिकन गर्नु हुँदैन। यसले चाहिँ देशकै इमेज, त्यो मान्छेको इमेज होइन, देशकै इमेजलाई तपाईँलाई खतरा गर्छ।
अब अहिलेको समयमा चाहिँ नेपालका प्रधानमन्त्री पनि तेस्रो पटक र भारतका प्रधानमन्त्री पनि तेस्रो पटक होइन, यो दुई समकक्षी बीचको जुन एउटा चाहिँ सौहार्दता छ, जुन भेटघाट छ, यस अगाडि पनि भारत भ्रमण गइसके पछाडि जुन कुराहरू भयो र भारतले नेपालप्रति चाहेको कुरा देखाउनको लागि उज्जैनको चाहिँ मन्दिरको दर्शनदेखि पशुपतिनाथसम्मको र त्यसपछि पनि फेरि उता यो चाइनाको होइन, चाइनाको अर्को एउटा धार्मिक क्षेत्रमा पनि त्यहाँ चाहिँ भ्रमणसम्म भयो होइन।
मुक्तिनाथ भने
मुक्तिनाथ होइन, अर्को मैले नाम बिर्सेँ होइन, यो अर्को चाइनाको उसमा रहेको।
अच्छा,
त्यो हिसाबले हेर्दाखेरि चाहिँ त्यो बेलाको क्षण र अहिले प्रधानमन्त्री नरेन्द्र मोदी जुन अङ्कका साथ चाहिँ तेस्रो पटक एनडिएको समर्थनमा चाहिँ प्रधानमन्त्री बन्नुभयो, यो हिसाबले हेर्दाखेरि चाहिँ नेपालप्रतिको धारणा, नेपाल हेर्ने दृष्टिकोण अब के हुन्छ त?
नेपालको दृष्टिकोण त भारतको आफ्नै सुरक्षामा प्रथम आबद्ध भएको छ। भारतको सुरक्षा जहाँसम्म छ त्यो विषयमा चाहिँ नेपाल त्यहाँ जुनसुकै सरकार आए पनि त्यो चाहिँ फरक हुने छैन। त्यसैले चाहिँ नेपालप्रतिको धारणा बदलिहाल्ला भन्ने चाहिँ म देख्दिनँ, किनभने नेपालको जुन सेन्सिटिभिटी छ, संवेदनशीलता छ, त्यो संवेदनशीलता चाहे ए आए पनि बी आए पनि सी आए पनि त्यही हो। त्यस हुनाले त्यसमा नीतिमा फरक हुँदैन। सहयोगको नीति पनि तपाईँ मजबुरीले सहयोग गर्दै हुनुहुन्छ कि उदारताले सहयोग गर्दै हुनुहुन्छ कि अथवा एउटा चाहिँ समयले गर्दाखेरि त्यस्तो परिआएको हो। यदि नेपाललाई हामी यस्तै अविकसित छोडिदियौँ भने हाम्रो मित्रहरूले कुनै पनि त हुन्छ के भने अर्को छिमेकी जो छ उसले पो आउँछ मद्दत गर्नलाई। भनेपछि त फेरि तपाईँलाई त भन्नुहुन्छ तपाईँ मेरो त नोक्सान भयो भनेपछि तपाईँले चाहिँ त्यसकोले पनि त्यसले गर्दाखेरि पनि तपाईँ आएर यहाँ मद्दत गर्नु पर्यो, ठाउँ ठाउँमा बनाउनु पर्यो, जनताहरूलाई चाहिँ रोजगार दिनु पर्यो, यहाँको चाहिँ उद्योग धन्दाहरू चलाउनु पर्यो र एउटा यस्तो गर्नु पर्यो कि त्यसले चाहिँ भारत र नेपालको इकोनोमी एक अर्कासँग आश्रित होस्, त्यस्तो किसिमले चाहिँ चलोस्। अब मलाई के लाग्छ, मैले योभन्दा अगाडि केहीमा लेखेको थिएँ कि अब प्रधानमन्त्री जो आउनुहुन्छ उहाँको चाहिँ रेनबो डिप्लोमेसी भनेको चाहिँ इन्द्रधनुषीय कुटनीति चल्ने अब चल्छ भनेको के भने अब एकदम कडाइको साथ एकैतिर यस्तो जे भनेको छ त्यस्तो होइन कि कोसँग के आज हुनसक्छ, पाकिस्तानसँग अर्कै, नेपालसँग अर्कै, बङ्गलादेशसँग अर्कै, चाइनासँग अर्कै, अमेरिकासँग अर्कै, रसियासँग अर्कै, रेनबोको जस्तो चाहिँ 9वटा रङ हुन्छ त्यस्तो किसिमले चाहिँ जान सक्छ। जहाँ जहाँ आफ्नो जे इन्ट्रेस्ट छ त्यो हेरेर त्यो प्राप्त गर्नको लागि उहाँले त्यस्तो किसिमले अब चल्नुहुन्छ। भारतमा अब भारत चाहिँ अहिले चाहिँ नेपाललाई कमजोर बनाएपछि भारतलाई पनि नोक्सान पर्छ। त्यस हुनाले मलाई लाग्छ भारत अझ पनि सफ्ट भएर नेपाल अझ बलियो र समृद्ध होस्, यहाँको आर्थिक गतिविधि चलोस्, यहाँको जनताले रोजगार पाओस्, त्यसले चाहिँ यहाँको लागि पनि ठिक हो र भारतको लागि पनि ठिक हो भन्ने त्यो दृष्टिकोणले एउटा विन विनको सिचुएसन लिएर एउटा इन्भेस्टमेन्ट लिएर आउँ र बराबरी बराबरीले हामीले चाहिँ काम गरौँ भन्ने त्यस्तो वातावरण अब आउला के भन्ने मलाई लाग्छ।
अब यो अहिलेको जुन पहिलाको तुलनामा चाहिँ अङ्क घटिरहँदाखेरि त्यो लोकप्रियता जुन नरेन्द्र मोदीको जुन लोकप्रियता छ त्यो लोकप्रियता चाहिँ जुन धर्म र हिन्दूवादीको क्षेत्रमा समेत केही सिट गुमाउनु पर्दाखेरिको पीडा भाजपाले बेहोरिरहेको छ होइन। त्यसले गर्दाखेरि कङ्ग्रेस अहिले दोब्बर मतले चाहिँ उसले सिट सङ्ख्या बढाइरहँदाखेरि अब अहिलेको समयमा चाहिँ नरेन्द्र मोदीलाई कस्तो कस्तो खालको समस्याहरू भनौँ न, पहिला जुन एउटा चाहिँ अहमता थियो त्यो अहमता त अब तोडियो नै होइन। यो अङ्कगणले गर्दाखेरि चाहिँ भारतको राजनीतिमा अथवा भाजपामा चाहिँ तपाईँले के देख्नुहुन्छ?
हो, अब नरेन्द्र मोदीजी चाहिँ के हुन्छ भने उहाँ सफ्ट भएर आउनुहुन्छ, किनभने उहाँ गर्नु पनि सक्नुहुन्न। उहाँ चाहिँ दुईवटा चाहिँ अब नीतिश कुमार, चन्द्रबाबु नायडू, यी दुईवटा चाहिँ ठुलो बलिया चाहिँ मान्छेहरू उहाँसँग बस्नुभयो, दुईवटा पार्टीहरू लिएर बस्नुभयो। त्यसैले चाहिँ उहाँ सबै कुरा चाहिँ जुन एक किसिमले चाहिँ हिन्दुत्वको चाहिँ एउटा उग्र नारा लिएर आउनुभएको थियो, त्यो एउटा भारत जस्तो देशमा कुनै एउटा उग्रताले चाहिँ राम्रो काम गर्दैन। जहाँ चाहिँ सबलाई समान अधिकार छ, समयको सम्मान छ, त्यो देशमा एउटाले चाहिँ उग्रता लिएर गएपछि अरूले आफ्नो अपमान ठान्यो र अरूलाई चाहिँ उसलाई चाहिँ काहीँ न काहीँ उसलाई चाहिँ परेशानी भयो, त्यसको चाहिँ यो रिजल्ट भएको हो।
भनेको छिमेकको एउटा चाहिँ पार्टीको बहुमतको एउटा चाहिँ उसले 400 को अङ्कको पारको कुरा गरिरहेको थियो, त्योभन्दा निकै तलमा चाहिँ उसले एउटा चाहिँ उसले चित्त बुझाउनु पर्यो होइन।
यसको कारण छ नि।
यो अवस्थामा रहँदाखेरि सँगैको छिमेक नेपालले अब हाम्रो चाहिँ एउटा चाहिँ परराष्ट्र नीति र कुटनीतिमा चाहिँ हामीले कस्तो चलाकी गर्नुपर्ने अवस्था सिर्जना भयो त यो अङ्क चाहिँ तलमाथि हुँदाखेरि?
हेर्नु, यो अङ्क तलमाथि त के भने मैले त बताएँ नि, एउटा चाहिँ के भने हिन्दुत्वको उग्रताले पहिला नम्बरको यसले चाहिँ के भने हिन्दूको आफ्नै पनि भोटहरू चाहिँ यताउति गए होइन। एउटा अर्को के थियो भने राम मन्दिर बनाउँदाखेरि त्यहाँ शङ्कराचार्यले के भन्नुभएको थियो भने यो उसको उद्घाटन चाहिँ रामनवमीमा गर्नु त्यो राम्रो हुन्छ, तर उहाँले चाहिँ राजनीतिको फाइदा सायद होला भने त्यो गरिदिएपछि जनता चाहिँ झन् चाहिँ वाह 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 गरेर चाहिँ भोट आउला भनेपछि त्यो शङ्कराचार्यको चाहिँ जति प्रभाव क्षेत्र थियो त्यो प्रभाव क्षेत्रले त्यसैले चाहिँ अयोध्यामै पनि हारियो, सीतापुरमा हारियो, जुन चाहिँ एकदमै पकडको ठाउँ हो।
चुनावभन्दा अगाडि नै गरिदिनु भयो।
त्यहाँ त्यो अखाडा जो छ त्यो अखाडाले चाहिँ त्यो समर्थन दिएन। त यसलाई अलि रङ जजमेन्ट भयो। त्यो नगरेर चाहिँ सिधा आएको भए, अहिले चाहिँ तुरन्त उद्घाटन नगरेर आएको भए त्यो सबै हिन्दू भोट चाहिँ जम्मै आउँथ्यो र जुन चाहिँ त्यो हिन्दूहरू चाहिँ उतातिर पर गए त्यो जाँदैन थियो र मुस्लिम पनि जो चाहिँ पहिले पनि यिनलाई भोट दिन्थे त्यो पनि फर्केरै आउँथ्यो। त त्यसले गर्दाखेरि यो असर भयो। अब र नेपालमा चाहिँ कसरी हामीले यो आफ्नो चलाउने भनेपछि हामीले त के भने एउटा पहिले राजनीतिक स्थिरतै दिनु पर्यो। यहाँ चाहिँ 6-6 महिनाको सरकारमा कसैले पनि विश्वास गर्दैन कि म यहाँ के नीति लिएर आउँ। आज एउटा लिएर यो काम एग्रिमेन्ट गर्ने भन्छ, अर्को सरकार भोलि आउँछ, यसलाई यसको काट्दो, अब यसलाई यस्तो गर्ने भनेर चाहिँ अर्को गर्छ भने त्यहाँ आएर कुनै पनि नीति चल्छ। त्यो हामीले जो सोचिरहेछौँ यो पहिले आधारभूत यही सोचाइ नै गलत हो। पहिले तपाईँ आफूलाई स्थिर बनाउनुहोस्। फरेन पोलिसीमा मेरो फरक हुँदैन, संसारसँग गरेको एग्रिमेन्ट हामी हरेक किसिमले पालन गर्छौँ, त्यो एग्रिमेन्ट टुट्दैन भनेपछि अनि पो विदेशीले चाहिँ विश्वासघात आउँछ। चाहे यहाँ भोलि एले शासन गरोस् बीले शासन गरोस्, मेरो इन्भेस्टमेन्ट ठिक छ, जुन एग्रिमेन्ट गरेको छु ठिक छ। त्यस्तो त छैन, यो एउटा गर्छौँ भोलि अर्को आउँछ अर्को आउँछ। त्यो हामीले आफ्नो चाहिँ आत्मआलोचना गर्नु पर्यो, हामीले चाहिँ इभ्यालुएसन गर्नु पर्यो कि मेरो गल्ती कहाँ भइरहेको छ भनेर। त हाम्रो गल्ती के छ भने स्थिरता छैन र पोलिटिकल पार्टीको आफ्नै इन्ट्रेस्टले गर्दाखेरि हामीले देशलाई अगाडि बढ्न दिएका छैनौँ।
अब अहिलेको समयमा चाहिँ पनि अस्थिरता नैमा हामी बसिरहेछौँ कि अब यो सरकारले यो अर्को चुनावसम्म लाने भन्ने जुन एउटा अठोट ल्याएको छ
यो त तिकडमबाजीले चाहिँ तपाईँले जति दिन लम्ब्याउनुहुन्छ लम्ब्याउनुहोस्, जनताले विश्वास गरेको छैन, यो सरकारले केही डेलिभरी दिन सकेको छैन, यसमा जनताको विश्वासै छैन, यस्तो किसिमले चल्दैन।
भनेको नेतृत्वमा चाहिँ हामीले फेरबदल ल्याउनु पर्ने हो अथवा यही नेतृत्वलाई चाहिँ सहयोग गर्नुपर्ने हो?
यही नेतृत्व कुरा गर्नुहुन्छ जसको पछाडि कति कति काण्ड छन्, तपाईँले त्यही नेतृत्वमा त टोटल बदलाव आउनुपर्छ, नयाँ फेस आउनु पर्यो, नयाँ फेस जसको अगाडि चाहिँ कुनै चाहिँ दाग लागेको छैन त्यस्तो अनुहार ल्याउनुहोस्। जनता त्यो अनुहार हेर्न खोजिरहेछ। तपाईँ यो मान्छेले उसलाई फेरि फेरि त्यो कुर्सी बस्छ, त्यो यो हेर्नुहोस् त सिद्धान्तवादी हो, सबै मिलेर खाउँ भनेर भइरहेछ। तपाईँ भारतमा के कल्पना गर्नुहुन्छ काङ्ग्रेस र चाहिँ बीजेपी मिलेर सरकार चलाउँछ?
त्यो त असम्भवै छ।
कुनै हालतमा हुन्छ? दुईटाको सिद्धान्त धार अलग छ, दुईटाको विचार अलग छ, मिल्नै सक्दैन।
तर यहाँ काङ्ग्रेस एमाले पनि मिलिदिन्छन्, काङ्ग्रेस माओवादी पनि मिलिदिन्छन्, अर्को पनि मिलिदिन्छन्।
यहाँ त सबै काङ्ग्रेसै मिल्छ, एमाले माओवादी मिल्छ, अनि तपाईँ के पार्टी नि त्यसै भइहाल्नुहोस् न, त्यही पहिलेको पञ्चायत पार्टी भइगयो नि। पञ्चायत त तपाईँले देखाउनुहुन्छ कि पञ्चायत पार्टी चलिरहेछ त त्यस
अहिले चाहिँ यो नव पञ्चायत पार्टी चलिरहेको छ उसो भए।
भनेपछि त्यही भने पनि भइगयो नि, किनभने कुनै सिद्धान्तै छैन, सबलाई आफ्नो आफ्नो इन्ट्रेस्ट छ। किनभने तपाईँलाई मैले किन बचाउनु पऱ्यो भने तपाईँ अब प्रधानमन्त्री भयो भने मलाई मेरो कुरा फाइल खोल्नुहुन्न भनेर तपाईँले समर्थन दिइरहेको छु, तपाईँले फेरि तपाईँ खस्केपछि मलाई बनाउनुहुन्छ कि यसलाई बनाइदियो फेरि मेरो फाइल नत्र खोल्दैन भनेर एक अर्काले चाहिँ अर्को फाइल खुल्ला भनेर एक अर्काले समर्थन दिएरै बचिरहेछन्। त्यसबाट तपाईँले देशको चाहिँ र हामीले देशको प्रगतिको कल्पना गरेछौँ। यस्ता
हामीले सुन्दै आइरहेको चाहिँ के हो भने भारतमा जब चाहिँ यो चुनावपछि चाहिँ एउटा नतिजा आउँछ र त्यो नतिजाले नेपालको राजनीतिमा पनि फेरबदल ल्याउन सक्छ भन्ने त्यो खालको एउटा चर्चाहरू हामीले सुन्दै आइरहेका थियौँ।
हो हो हो
त्यो भनेको चाहिँ के हो? अब त्यहाँ नतिजा आयो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ। अब त्यसपछि चाहिँ नेपालमा के हुन्छ? यो निकै चाहिँ चासो पनि छ, चर्चा पनि छ, होइन?
हो
यो अनावश्यक चर्चा हामीले गरिरहेका छौँ अथवा वास्तविकता नै हो?
हो नि, यो किसिमले मेरो विचारमा यसमा अलिक सत्यता छ, आधारभूत सत्यता छ। किनभने अब अर्को 5 वर्ष प्रधानमन्त्री मोदीजीको, त्यसले के गर्छ भने नेपाल एउटा स्थायित्व होस्, नेपाल प्रगतिको बाटोमा जाओस्, यहाँमा चाहिँ स्थिरता होस्, शान्ति होस्, ताकि यो देश मेरो लागि चाहिँ एउटा मेरो लागि पनि फाइदाजनक होस्, मलाई पनि अगाडि बढ्नलाई मद्दत गरोस् भन्ने थियो। त्यसैले सायद हुन सक्थ्यो अहिले पनि फेरि हामी एउटा देशलाई हिन्दू देश बनाउने, हिन्दू देश भएपछि हामीलाई चाहिँ शान्ति र चाहिँ आपसमा चाहिँ मनमुटाव हुँदैन, झगडाझगडी हुँदैन, एउटा जुन एउटा हाम्रो पहिलेको पहिचान हो, सनातनी पहिचान हो, त्यो पहिचान हामीले बचाउँ कि एउटा देश संसारमा काहीँ हिन्दू भनेको त एउटा देश हुनु पर्यो। मुसलमानको भन्छ मेरो एउटा देश छ, इसाईले भन्छ मेरो देश छ, इभन इजरायलहरूले भन्छ मेरो एउटा देश छ। सबै हिन्दूका चाहिँ 1 अरबभन्दा 1 खरबभन्दा मान्छे चाहिँ त्यति छन्। त्यो मान्छेहरू चाहिँ कहाँ गएर मेरो देश एउटा थियो, त्यो चाहिँ गयो।
अब के त्यो परिकल्पना नेपालमा देख्नको लागि नरेन्द्र मोदी अब फेरि सक्रिय हुन्छन्?
नेपाल मेरो विचार नरेन्द्र मोदी मात्रै नभनौँ, भारतले एउटा सहयोग गर्छ, किन भारतको लागि त्यो जरुरी छ। त्यहाँ अहिले नेतृत्व नरेन्द्र मोदी गर्दै हुनुहुन्छ, उहाँको सट्टामा अरू आए पनि अहिले नेपालको स्थिरता, नेपालको विकास भारतको लागि जरुरी छ। अब नरेन्द्र मोदी हुनुहुन्छ, उहाँले पनि त्यही गर्नुहुन्छ होला मलाई लाग्छ। नेपालमा चाहिँ फेरि हाम्रो नेपालीले जुन जुन प्रयास गरिरहेछ कि देशमा चाहिँ हिन्दू देश होस्, सबै मिलेर बसोस्, हुनसक्छ राजतन्त्रको पनि एउटा ठाउँ होस्, राजतन्त्रलाई चाहिँ एउटा चाहिँ कन्स्टिट्युसनल हेड या चाहिँ सेरेमोनियल हेड मात्रै बनाएर पावर पार्लियामेन्ट मात्रै बसोस्, तर देशको चाहिँ पहिचान बाँचोस् भन्ने किसिमको चाहिँ अवस्थामा आउन सक्छ, जान सक्ला।
तर धर्म राजनीतिले जसरी चाहिँ भाजपालाई कमजोर बनायो, त्यही धर्म राजनीति नेपालले लिँदाखेरि फेरि त्यो आत्मघाती होला भन्ने सोच पनि छ नि।
हो, एकदम एकदम। तर योभन्दा अगाडि अर्को कुरा के सोच्नुपर्ने हो भने नेपालै एउटा देश हो कि सबै धर्मका मान्छे बस्छौँ र हामी कहिले पनि झगडा गरेनौँ। नेपालमा हाम्रो हिन्दू मुसलमान सिख इसाई फलाना ढिस्कानासँग कहिले झगडा हुँदैन। हामी त्यति शान्तिप्रिय र एकअर्काको चाहिँ सम्मान गर्ने मान्छे हौँ। मेरो घरमा म आफ्नो तरिकाले गर्छु, तपाईँले आफ्नै गर्नुहुन्छ, तर बाहिर हामी दाजुभाइ जस्तो गरेर हुन्छ। मुसलमानसँग होस्, क्रिस्चियनसँग होस्, सिखसँग, जोसँग पनि। त त्यो नेपालको एउटा अलग पहिचान हो, हाम्रो एउटा मौलिकता हो यहाँको यो माटोको।
अलग्गै पहिचान छ।
यहाँ जन्मेका हरेक मानिसमा यो भावना कसरी कसरी त्यो माटोले दिँदो रहेछ। त हामी सबैसँग प्रेम भावले बस्छौँ। भित्र हाम्रो घरमा जे भए पनि बाहिर हामी कहिले पनि त्यस्तो गर्दैनौँ, सबै एकअर्काको समान दाजुभाइ जस्तै गर्छौँ।
हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
बहुत धन्यवाद तपाईँलाई कि यो समयमा मलाई मनका भावहरू र अहिले कठिन अवस्थामा केही कुरा बताइदिन कि के भइरहेछ, कस्तो हो, के हुनसक्छ, मलाई त यकिन थाहा छैन, तर मेरो विचारमा के हो भन्ने कुरा चाहिँ जनताको अगाडि तपाईँको दर्शकहरू राख्नु दिनुभयो। बहुत धन्यवाद छ।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो परराष्ट्रविद पूर्व राजदूत डाक्टर रामभक्त पीबी ठाकुर। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।